नमस्कार दर्शकवृन्द, यति बेला हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभीको साथमा म रञ्जन गेवाली उपस्थित भइसकेको छु। आज 2082 साल जेठ 14 गते बुटोल उपमहानगरपालिका वार्ड नम्बर 11 होराइजन चोक नजिकै एक महिलासित दुई बालिकाको विभत्स हत्या भएको छ। इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख प्रहरी नायब उपनिरीक्षक इन्द्रबहादुर राणाका अनुसार 30 वर्षीय दिपा बस्याल ढकाल र उनका दुई छोरीहरू 7 वर्षीय स्नेहा र 4 वर्षीय हिमानी ढकालको हत्या भएको हो। सुजन कोइरालाको घरमा रक्तमय अवस्थामा भुइँमा 3 जना ढलेका थिए। घरभित्रको अवस्था भने भयावह थियो। प्रहरी घटनास्थल पुग्दा 3 जना भुइँमा ढलेका थिए। शरीर चिसो भइसकेको थियो। प्रहरीले हत्या अभियोगमा बुटोल उपमहानगरपालिका कालिका नगरका 35 वर्षीय सुजन कोइरालालाई पक्राउ गरेर अनुसन्धान गर्न लागेको प्रहरीले जनाएको छ। तिनैजनाको घरेलु हतियार, हतौडा र चक्कु प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। कोइरालाले आफ्नै घरमा बोलाएर बुधबार बिहान 4 बजेको समयमा तिनैजनालाई घाँटीमा चक्कु प्रहार गरेर गम्भीर घाइते बनाएपछि घनले टाउकोमा समेत प्रहार गरेको प्रहरीले जानकारी दिनुभयो। स्वास्थ्यकर्मीका रूपमा दिपा तानसेन नगरपालिका 7 कुन्सरे आधारभूत स्वास्थ्य केन्द्रमा कार्यरत थिइन्। प्रहरीको हिरासतमा रहेका कोइरालाको पृष्ठभूमि भने आपराधिक छ। उनले 2069 सालमा आफ्नै दाजुको हत्या गरेका थिए। संविधान दिवसको अवसरमा 2078 सालमा उनी कैद रिहा भएका थिए। 2069 सालमा कोइरालाले दिपा बस्यालसँग विवाह गरेका थिए। बिहा गरेकै साल सामान्य विवाद हुँदा उनले दाजुको हत्या गरेका थिए। दाजुको हत्यापछि जेल गए। सुजन र दिपाले 2072 सालमा सम्बन्ध विच्छेद गरे। त्यसपछि दिपाले दोस्रो विवाह शङ्ख ढकालसँग गरिन्। दोस्रो श्रीमान पक्षबाट दिपाले दुई छोरीको जन्म दिएकी थिइन्। अहिले जेठी छोरी स्नेहा 7 वर्ष र कान्छी छोरी हिमानी 4 वर्ष भएका थिए।